प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक सनातन अध्यात्म ग्रन्थहरूको प्रवचन सुनिरहेका छौँ। भगवती जगज्जननी पराम्बाको देवी नवरात्र महोत्सव चलिरहेको छ। यस्तो दिव्य क्षणमा हामीहरूले श्रीमद्देवी भागवत महापुराण अन्तर्गत रहेको साक्षात् भगवतीका मुखारविन्दबाट धारा प्रवाहित रूपमा बगेको यस्तो देवीगीता महत्त्वपूर्ण सत्सङ्गमा आधारित रहेर हामीले प्रवचन सुनिरहेका छौँ। नवौं दिवसकी अधिष्ठात्री भगवती सिद्धिदात्रीका चरण कमलमा मनसा प्रणाम गरेर हृदयमा भक्ति देवीलाई विराजमान गराएर यस दिव्य सत्सङ्गमा समुपस्थित हुनुभएका हजुरहरूलाई हार्दिक नमनपूर्वक स्वागत गर्न चाहन्छु। हिजोको प्रसङ्गमा आमा जगदम्बाले जिज्ञासा गरिरहेका हिमालयलाई आफ्ना विभिन्न तीर्थस्थलहरूको महत्त्व महिमा सुनाएर व्रत एवं उत्सवहरूको बारेमा पनि बताउनुभयो। अब आजको प्रसङ्गमा अथ नवमोऽध्यायः। हिमालय उवाच देवदेवी महेशानी करुणा सागरेऽम्बिके ब्रूहि पूजा विधिं सम्यक यथावद् अधुना निजम्। ए आमा जगदम्बा, हजुरले मलाई उपनिषदहरूको सार वस्तु योग मार्गको विषयमा पनि बताउनुभयो एवं हजुरका अति दिव्य पुण्यस्थलहरू यसै गरेर व्रत उत्सवहरू सुनेर म धन्य भएको छु। अब हे आमा, मलाई कृपा गरेर देव देवी महेशानी, हे देवताहरूकी पनि देवी भएकी हे जगज्जननी, हे परमेश्वरी, हे करुणाकी सागर भएकी करुणा सागरे, अकारण करुणा गर्ने भएकी हे आमा जगदम्बिका अम्बिके, हे अम्बिके, मलाई कृपा गरेर ब्रूहि पूजा विधिम सम्यक, हजुरको पूजा विधि के कस्तो छ, यो विधिवत जुन चाहिँ हजुरको पूजा विधि छ, हे आमा मलाई राम्ररी बुझ्ने गरी बताइदिई बक्सियोस् न भनेर हिमालयले अहिले भगवती जगज्जननीसँग हजुरको पूजा विधि जस्तो छ मलाई जस्ताको त्यस्तै बताइदिनुहोस् भनेर जिज्ञासा गरिसकेपछि आमाले बताउनुहुन्छ। श्री देव्युवाच वक्षे पूजा विधिं राजन्नम्बिकाया यथा प्रियम् अत्यन्त श्रद्धया शारदं शिरुडु पर्वत पुङ्गव। हे हिमालय, पूजा विधिको बारेमा जुन तिमीले जिज्ञासा गरेका छौ यो अत्यन्त जान्नुपर्ने एवं बुझ्नुपर्ने विषय हो। अम्बिकाया यथा प्रियम, भगवती जगदम्बिकालाई जस्तो प्रकारले अत्यन्त प्रिय मनपर्दो खालको चाहिँ पूजा विधि छ त्यो बताउँछु। पर्वत पुङ्गव, हे पर्वत श्रेष्ठ, अत्यन्त श्रद्धायुक्त भएर सुन भन्नुहुन्छ। कर्म र उपासना पद्धति बलियो नभएसम्म हजुरहरू हामी ज्ञान मार्गमा अडिग हुन सक्दैनौँ। यसैले भगवती जगदम्बाको पूजा है, यी कर्म योग यी विषयमा बुझ्नुपर्दछ। द्विविधा मम पूजा स्यात् बाह्या चाभ्यन्तरापि च बाह्यापि द्विविधा प्रोक्ता वैदिकी तान्त्रिकी तथा। हे हिमालय, जुन वेद एवं स्मृति ग्रन्थ श्रुति स्मृतिले जस्तो प्रकारको पूजा विधि बताएको छ र जुन जगदम्बिकालाई अत्यन्त प्रिय छ त्यस्तो पूजा विधि बताउँछु सुन। द्विविधा मम पूजा स्यात्, मेरा दुई प्रकारका पूजा विधिहरू छन् भन्नुहुन्छ आमाले। के के? बाह्याप्च भ्यन्तरापि च, बाह्य भनेको बाहिरी पूजा विधि, च आभ्यन्तरापि च, आभ्यन्तर अपि च, अनि आभ्यन्तर भनेको भित्री पूजा विधि, बाहिरी र भित्री गरेर दुई प्रकारका मेरा पूजा विधि छन्। बाह्यापि दुई विधा प्रोक्ता, पहिला बाह्य पूजा विधिको, बाहिरी पूजा विधिको बारेमा भन्नुभयो। दुई विधा प्रोक्ता, ती दुई प्रकारका छन्, ती पनि फेरि पहिला मेरा पूजा विधि दुई प्रकारका छन्, एउटा बाह्य पूजा विधि, एउटा भित्री आन्तरिक पूजा विधि छ। त्यसमा पनि अब बाह्य पूजा विधिको विषयमा सुन, बाहिरी पूजा विधि पनि मेरा दुई प्रकारका छन्। के के हुन्? वैदिकी तान्त्रिकी तथा, एउटा वैदिक पूजा विधि छ, अर्को चाहिँ तान्त्रिक पूजा विधि छ। वैदिक र तान्त्रिकका भेदले बाहिरी पूजा विधि पनि मेरो दुई प्रकारको छ भन्ने जान्नु भन्नुभयो। वैदिक्यर्चा विद्विविधा मूर्ति भेदे नभूधर वैदिकी वैदिकै कार्य वेद दीक्षा समन्वितै। यस्तो प्रकारले भन्नुहुन्छ, मूर्ति भेदेन व्यक्त र अव्यक्त जुन स्वरूपको भेदले गर्दा, भगवानको अथवा भगवती जगदम्बाको व्यक्त र अव्यक्त मूर्ति भेदले गर्दा, त्यो स्वरूपले गर्दा चाहिँ वैदिकी अर्चा अपि, वैदिकी पूजा विधि पनि, वैदिक पूजा विधि पनि दुई विधा भनेको दुई प्रकारको छ भन्नुभयो। वेद दीक्षा समन्वितैः, वेद दीक्षा लिएका श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुबाट है पुरुषले ब्रह्म गायत्री लिएर वैदिक दीक्षा लिएको, नारीले देवी गायत्री लिएर वैदिक दीक्षा लिएका, यस्ता अत्यन्त वेद दीक्षा लिएका वैदिकहरूले वैदिक पूजा विधि नै गर्नुपर्दछ भन्नुहुन्छ। वैदिकी वैदिकै कार्य, वेदको अवलम्बन गर्ने, वेदो खिलो धर्म मूलम, वेद नै सम्पूर्ण धर्महरूको आश्रय एवं अन्तिम चाहिँ मूल हो। यहीँबाट सारा धर्म र धर्माभासहरू विभिन्न मतमतान्तरहरू उब्जिएका हुन्। वेद मूल हो। यस्तो वेदको दीक्षा लिएका वेदनिष्ठ भएका श्रोत्रिय जुन चाहिँ वैदिकहरू छन् यिनीहरूले वैदिक पूजा विधि नै गर्नुपर्छ भने। अर्को के भन्नुभयो? तन्त्रोक्त दीक्षावद्भिस्तु तान्त्रिकी संश्रिता भवे। तन्त्रमतको अनुयायी, तन्त्रलाई आश्रय लिएको त्यस्तो तन्त्र दीक्षा लिएको व्यक्तिले चाहिँ तान्त्रिक विधिकै आश्रय लिनुपर्छ। यिनी लस्टम पस्टम बनाउनु हुँदैन मनपरी है। वेद दीक्षा लिएकाले वैदिकले वैदिक मतलाई अवलम्बन गर्नु, तान्त्रिकले तान्त्रिक पद्धतिबाट अवलम्बन गर्नु। कहिले वैदिक कहिले तान्त्रिक त्यस्तो हुन सक्दैन है। अनि के भन्नुहुन्छ? इत्थं पूजा रहस्यं च न ज्ञात्वा विपरीतकं करोति यो नरो मूढ सपतत्येव सर्वथा। यस्तो यो वैदिक अनुयायीले वेदकै, तान्त्रिकले तन्त्रको मार्गलाई अवलम्बन गर्नुपर्छ। यिनीहरू एकै ठाउँमा छासमिस गर्नु हुँदैन भन्ने कुरा। इत्थं पूजा रहस्यम, यो पूजा रहस्य नज्ञात्वा नजानेको है, नरो मूढ नरह, माया विमूढ भएको त्यो मूर्ख व्यक्तिले चाहिँ के गर्दछ? रहस्यलाई नजानेर एक अर्काको विपरीत विधिबाट पूजा गर्दछ भने त्यो व्यक्ति निश्चय नै सपतत्येव सर्वथा, त्यो व्यक्ति पतित हुन्छ। त्यो व्यक्तिले त्यो पूजाको रहस्य जान्दैन है, मनलाग्दी खालको हुन्छ, त्यसले गरेको कुनै एकदमै दृढ फल प्राप्त गर्न सक्दैन, विपरीत गरिरहेको हुन्छ है। यसैले के जान्नु पर्यो? वैदिकले वेदकै अनुयायी हुनुपर्छ, तान्त्रिकले तन्त्रको अनुयायी हुनुपर्यो है। वैदिकले फेरि गएर तन्त्रका कुराहरू पनि लियो, वैदिक पनि लियो, त्यसले कल्याण गर्दैन किमार्थ। वैदिक वैदिकमै हुनुपर्यो है, अनि तान्त्रिक तान्त्रिककै विधिबाट पूजा विधि यस्तो खालको गर्नुपर्दछ। जसले यो जान्दैन त्यो मूढ व्यक्ति चाहिँ पतित हुन्छ, त्यसले गरेको कुनै पनि चिज निरर्थक हुन्छ। यसैले वैदिकले वैदिककै अवलम्बन गर्नु, तान्त्रिकले तान्त्रिक विधिबाट नै गर्नु, यसमा संशय छैन भनेर भगवती जगदम्बाले हिमालयलाई पूजा विधि बताइरहनु भएको छ।
तत्र या वैदिकी प्रोक्ता प्रथमा तां वदाम्यहं यन्वे साक्षात् परम रूपं दृष्ट्वा नसि भूधर। हे हिमालय, तत्र या प्रथमा वैदिकी प्रोक्ता, जुन मैले पहिलो वैदिक पूजा विधि भनेर बताएँ, अहम ताम वदामि, त्यो वैदिक विषय पूजा विधिको बारेमा बताउँछु। यन्मे साक्षात् परम रूपम, जुन तिमीले अगाडि मेरो विराट स्वरूपको चाहिँ दर्शन गर्यौ, सर्वश्रेष्ठ विश्वरूपलाई चाहिँ साक्षात्कार गर्यौ, त्यो कस्तो थियो? अनन्त शीर्ष नयन मनन्त चरणम महद सर्वशक्ति समायुक्तम प्रेरकम यत्परात् परम तदेव पूजयन् नित्यं न मे ध्यायत स्मरेदपि। त्यो अनेकौं शिर एवं अनेकौं नेत्रले युक्त भएको, त्यो अनेकौं पाउहरूले सम्पन्न भएको, सर्वशक्ति सम्पन्न एवं सम्पूर्ण जगतको प्रेरक स्वरूप भएको जुन चाहिँ विश्वरूप छ, त्यो विश्वरूप भन्दा पर कुनै अर्को स्वरूप नै छैन। त्यो रूप परभन्दा पनि पर रहेको विशिष्ट विराट स्वरूप हो। यही सर्वश्रेष्ठ रूपलाई नै तिमीले मेरै स्वरूप मानेर निरन्तर पूजा गर्नु, अनि के गर्नु? प्रणाम गर्नु। यी नमेद नमन गर्नु मतलब प्रणाम गर्नु, अनि ध्यायत ध्यान गर्नु, स्मरेद अपि अनि निरन्तर हृदयमा स्मरण गर्नु। स्मरणभन्दा ठुलो पूजा केही छैन हजुरहरू। निरन्तर एकान्तमा बसेर स्थिर भएर भगवतीको स्मरण गरिरहनु, यसैले कल्याण गर्छ। इते तद प्रथमाचार्या स्वरूपं कथितं नग शान्तः समाहितमना दम्बाहङ्कार वर्जितम्। इत्येतत् प्रथमाचार्य, यस्तो प्रकारले यो पहिलो पूजा विधिको बारेमा, प्रथमाचार्य पहिलो पूजा विधिको बारेमा स्वरूप चाहिँ के गर्नु, तिमीलाई मैले कथितं बताएँ। हे नग, समाहित मनाः दम्बा अहङ्कार वर्जित, मनलाई अत्यन्त शान्त गरेर स्थिर गरेर, अशान्त मनले गरेको पूजा निष्फल हुन्छ। मन न हो भगवानमा लगाउने है। देवताले, भगवतीले, देवीले सबै श्रद्धा चाहनु भएको हुन्छ। मन स्थिर छैन भने अस्थिर बनेर पूजा गर्नु हुँदैन है। अत्यन्त शान्त चाहिँ मन गरेर, मनलाई नियन्त्रण गरेर, अनि के भन्नुभयो यहाँ? दम्बा अहङ्कार वर्जित, दम्ब र अहङ्कारले वर्जित भएर मैले पूजा गर्नेवाला दम्ब आउन सक्छ, ए म त देवीको महान भक्त हुन सक्छ। यो दम्ब र अहङ्कारले रहित भएर, शून्य भएर, शान्त भएर भगवतीको सेवा एवं पूजा आराधना नित्य रूपमा गर्नुपर्दछ। तिमी त्यही तत्त्वकै शरणमा जाओ जुन अगाडि मैले बताएँ। मनभित्र त्यसकै दर्शन गर, त्यही स्वरूपकै ध्यान गर। यसै गरेर मेरो भावमा आश्रित भएर अनन्य प्रेमपूर्ण भक्तिले सहित भएर यज्ञ दान तपस्या आदिद्वारा मलाई रिझाऊ। त्यही भन्नुभयो। तत्परो भव तद्याजी तदेव शरणं व्रज तदेव चेतसा पश्य जप ध्यायस्व सर्वदा अनन्यया प्रेमयुक्त भक्त्या मद्भावमाश्रित यज्ञैर्यज तपोदानैर्मामेव परितोषय। इत्थं ममानुग्रहतो मोक्षसे भवबन्धनात्। यस्तो प्रकारले हे हिमालय, ममा नै निरन्तर आश्रित भएर जगदम्बी भगवती जगदम्बा परम्बा भन्दा अर्को द्वितीय तत्त्व केही पनि छैन भन्ने यो बुद्धिले निश्चय गरेर ममा नै तल्लीन भएर यज्ञदान एवं तपस्याहरूद्वारा पनि मलाई प्रसन्न गराऊ। यस प्रकारले मलाई प्रसन्न गरायो भने हे हिमालय, ममा अनुग्रह त मेरो अनुग्रह पाइसकेपछि मोक्षसे भवबन्धना, यो जन्म मरण रूपी संसार जुन छ यो संसारबाट मोक्षसे तिमी मुक्त बन्छौ भन्नुभयो। यो संसार बन्धन जुन छ, जीव बनाइदिएको, ब्रह्मस्वरूप भएर पनि जीव बनाइदिएको जुन भवबन्धनको चक्र छ, यो चक्रबाट सजिलै मैले पार तार्छु भन्ने मेरो प्रतिज्ञा छ। यसैले यस्तो दिव्य तरिकाले है मेरो यज्ञ दान तपस्या आदिद्वारा चिन्तन मनन मन्त्र जप मन्त्रानुष्ठान व्रत आदिद्वारा मलाई रिझाउने प्रयास गर। यसले गर्दा तिम्रो भवबन्धनबाट उद्धार हुन्छ।
मत्पराये मदासक्ता चित्ता भक्तवरा मतः प्रतिजाने भवादस्मात् उद्धराम्य चिरेण तु। के भन्नुहुन्छ? ए मतपरा मदासक्त चित्ता, जो भक्त ममा अत्यन्त परायण छ र मद आसक्त चित्ता, ममा नै आसक्त चित्त भएर उपासना गरिरहेको छ, मतलब ममा अत्यन्त भक्तिले लागेको छ, त्यस्तो भक्तवरा श्रेष्ठ भक्तहरू मता जो छन् यस्ता चाहिँ अस्मात् भवात् अचिरेण तु उद्धरामी, त्यस्ता भक्तहरूलाई मैले अस्मात् भनेको यो भवात् भवचन बन्धनबाट, संसार चक्रबाट मैले अत्यन्त छिटो उद्धार गर्छु भन्ने चाहिँ के छ, मेरो प्रतिज्ञा छ। ध्यानेन कर्मयुक्तेन भक्ति ज्ञानेन वा पुनः प्राप्यहं सर्वथा राजन न तु केवल कर्मभिः धर्मात् सञ्जायते भक्तिर्भक्त्या सञ्जायते परम। यसैले हे हिमालय, कर्मले सहित भएर उपासनाबाट मलाई प्रसन्न बनाउनु अथवा भक्तिले सहित भएर कर्मबाट मलाई निरन्तर प्रसन्न बनाउनु, यस्तो प्रकारले म अत्यन्त प्राप्त हुन सक्छु। तर के भन्नुहुन्छ यहाँ, प्राप्यहं सर्वथा राजन न तु केवल कर्मभि, कर्म त गर्यो सकाम बुद्धिले है, तर भित्री भाव चाहिँ ममा लगाएन, त्यसले भित्री भावबाट समर्पित भएन, कर्म खुब गरेको छ है, ओम जगजननी हे आमा जगदम्बा भनेको छ, तर मनमा केही मागेको छ, अभिलाषा छ है, या कुनै उसमा श्रद्धा छैन, समर्पित भाव छैन, हरेक दिन गरिरहेको छ भने त्योबाट म प्रसन्न हुँदैन। त्यो कर्ममा भक्ति मिसिएको हुनुपर्छ। पूजा गर्दा कर्म पनि भयो शरीरद्वारा हैन, यसै गरी अब त्यहाँ भाव पनि हुनुपर्छ। बिना भावको पूजा अर्थहीन हुने हुनाले के गर्नु पर्यो, कर्म सहित उपासना पनि हुनु पर्यो। यही बताउनु भयो है, कर्मले सहित उपासनाबाट अथवा भक्तिले सहित भएको कर्मबाट मात्रै म प्रसन्न हुन सक्छु, म प्राप्त हुन सक्छु। तर केवल सकाम भावले ग्रसित भएर भक्तिहीन भएर गरेको कर्मबाट म कदापि प्रसन्न बन्दिनँ। कर्मबाट मात्रै यसैले मलाई प्राप्त गर्ने इच्छा छोड, भक्ति मिसिनुपर्छ भनेर आमा जगदम्बाले बताउनुभयो है। धर्मान् सञ्जायते भक्तिर्भक्त्या सञ्जायते परम। हे हिमालय, यस्तो प्रकारले सत्कर्मबाट नै भक्ति उत्पन्न हुन्छ भन्नुहुन्छ आमाले। जब हामीले दिव्य सत्कर्महरू गर्न थाल्छौँ हजुरहरू है, पाप कर्मबाट बच्छौँ, सत्कर्म गर्छौँ, यो भएपछि पुण्य जब बढ्छ नि, धर्मान सञ्जायते भक्ति, त्यो पुण्यले गर्दाखेरि हृदयमा जगदम्बाप्रतिको भक्ति चाहिँ उत्पन्न हुन्छ। अनि भक्त्या सञ्जायते परम, है, भक्तिद्वारा भगवती जगदम्बा परम्बाको भक्तिद्वारा जब भक्ति आउँछ त्यहीद्वारा नै बल्ल के हुन्छ, ज्ञान प्राप्त हुन्छ, श्रेष्ठ तत्त्वको ज्ञान हुन्छ, तत्त्वज्ञानको उदय हुन्छ हामीमा है। श्रद्धावान लभते ज्ञान, जो श्रद्धालु छ त्यसैले नि ज्ञान प्राप्त गर्दछ। त्यही भएर भक्ति पहिला सत्कर्म हुनुपर्छ हामीमा हजुरहरू। सत्कर्म भयो भने त्योबाट भक्ति उत्पन्न हुन्छ, त्यो भक्तिबाट अब बल्ल तत्त्वज्ञानको उदय हुने हुनाले यसैले कर्म गर्दा सत्कर्म गर्नु एवं भक्ति विशिष्ट भएर गर्नु र ज्ञानको अभ्यास गर्नु, यसैले तिम्रो कल्याण गर्छ भनेर आमा जगदम्बाले हिमालयलाई सम्झाइरहनु भएको छ। श्रुतिस्मृतिभ्याम उदितं यत् स धर्म प्रकीर्तितः अन्य शास्त्रेण यः प्रोक्तो धर्माभास स उच्यते। के भन्नुहुन्छ? श्रुति स्मृतिभ्याम यत उदितम, श्रुति र स्मृतिद्वारा जुन चाहिँ बताइन्छ जुन ज्ञान, श्रुति भनेको साक्षात वेद हो है, स्मृति भनेको स्मृति ग्रन्थहरू छन् नि हाम्रा, पुराण, गीता हैन, यसै गरेर अन्य मनुस्मृति आदि धेरै स्मृतिपरक ग्रन्थ छन् नि, यिनी स्मृतिहरू, यिनीहरूद्वारा जो चाहिँ बताइन्छ सधर्म प्रकीर्तित, त्यही नै वास्तवमा धर्म हो। मन लाग्दै गरेर धर्म हासिल गर्न सकिँदैन पुण्य। श्रुति र स्मृतिहरूद्वारा जो बताएको मार्ग छ त्योबाट धर्म हासिल गर्न सकिन्छ। अन्य शास्त्रेण यह प्रोक्त सह धर्माभास उच्यते, यो बाहेकका अरू तन्त्र आदि शास्त्रहरूबाट जो बताइएको छ त्यो चाहिँ धर्माभास हो, धर्मको आभास हो, धर्मको छाया जस्तो, साक्षात धर्म होइन, धर्मको छाया जस्तो हो। त्यहाँबाट चित्त शुद्ध गर्दै गर्दै क्रमशः है। वैदिक नै श्रुति स्मृति परक नै हुनुपर्छ अन्तिममा। त्यही भएर पहिला नै श्रुति स्मृतिको मार्ग किन अवलम्बन नगर्नु त? है, डाइरेक्ट चाहिँ हामी सिधै चाहिँ श्रुति र स्मृतिको अवलम्बन गर्नुपर्छ, जसलाई साक्षात धर्म भनेर बताइएको छ। सर्वज्ञ सर्वशक्तेश मत्तो वेद समुत्थितः अज्ञानस्य ममा भावात् अप्रामाणा न च श्रुतिः। हे हिमालय, यस्तो प्रकारले के भन्नुहुन्छ? सर्वज्ञ सर्वशक्तेच, सर्वज्ञ एवं सर्वशक्तिले सम्पन्न भएकी म मत्तः मबाट वेद समुत्थित, मबाट नै वेदको उत्पत्ति भएको भन्नुहुन्छ। जसरी अपौरुषेय परमात्माबाट वेदको उत्पत्ति भनेर बताइयो नि, भगवती जगदम्बाको यो जुन विशाल विश्वरूप छ नि, त्यही स्वरूपबाट वेदहरूको उत्पत्ति भएको, त्यही भन्नुहुन्छ। मम अज्ञानस्य अभावाच्च, है, मलाई जान्नुपर्ने जुन ज्ञान हुन्छ नि त्यसको अभाव भएको हुनाले, त्यो मलाई जान्न नदिने जुन अज्ञान हुन्छ नि त्यसको अभाव भएको हुनाले, अथवा ममा अज्ञानको अभाव भएकोले पनि वेद अप्रामाणिक छैन, वेद सधैँ प्रामाणिक हो। भगवतीले आफ्नो प्रमाण दिँदै हुनुहुन्छ। कहीँ हजुरले उपदेश गरेको पनि प्रामाणिक छैन कि भन्ने यस्तो चाहिँ जिज्ञासा गर्लान् भक्तले भनेर बुझाउँदै बताउनुहुन्छ यहाँ। हे हिमालय, ममा कुनै पनि अज्ञान नरहेको हुनाले, त्यस्तो ज्ञान स्वरूप मैले नै उपदेश गरेको हुनाले वेद चाहिँ सर्वप्रामाणिक छन्। वेद अप्रामाण्य हो कि यो के भनेको हो कि होइन भन्ने यस्तो संशय बुद्धि नगर्नु, किनभने अज्ञान कति पनि नभएकी ज्ञान स्वरूपा भगवती मबाट नै वेदको उपदेश भएको छ। यसैले वेदको अप्रामाणिकतामा शङ्का नगर्नु, अर्थात् वेद साक्षात प्रामाणिक छन् भन्ने कुरा चाहिँ निश्चय हुनु भनेर वेदको चाहिँ सर्वोपरि महिमा चर्चा गर्नुभयो। स्मृतयश्च श्रुतेरर्थं गिरित्वैव च निर्गता मन्वादीनां श्रुतीनां च ततः प्रामाण्यमिष्यते। यस्तै प्रकारले श्रुतिको विषयमा, वेदको विषयमा त शङ्का नै रहेन, प्रामाणिकता छ। अब स्मृतिको बारेमा स्मृतयश्च श्रुतेरर्थं, साक्षात वेदकै अर्थ भएको हुनाले स्मृति ग्रन्थहरूप्रति पनि कति पनि शङ्का नगर्नु, श्रुतिकै तात्पर्यलाई लिएर गरिएका व्याख्या हुन्। त्यही भएर मनुस्मृति आदि जति पनि स्मृतिहरू छन् यसमा कुनै पनि शङ्का नगर्नु, यिनी प्रामाणिक नै हुन् भन्ने कुरा बुझ्नुपर्छ है। आज मनुस्मृतिको कतिपय व्यक्तिहरूले निन्दा गर्छन्, नबुझेर हो। त्यहाँ वर्ण व्यवस्था है, आश्रम व्यवस्थाको बडा वैज्ञानिक समन्वय छ, अर्थ छ। गुण र कर्मको तारतम्यतालाई लिएर वर्ण व्यवस्था विधान गरेको छ। व्यक्तिले जातिपातीमा घटाउँछ त्यो उसको दोष हो, ग्रन्थको होइन है। अति छाडा व्यक्तिलाई नियन्त्रण गर्न केही दण्डहरूको विधान गरेको छ। ती चिजलाई गलत रूपमा बुझ्नु भएन, आफू ज्ञानी हुनु पर्यो है र यथार्थ रूपमा बुझ्नु पर्यो। यसैले मनुस्मृति पनि साक्षात के हो, वेदकै व्याख्या भएको हुनाले यो पनि प्रामाणिक छ। कहीँ कहीँ स्मृति आदिमा पनि तन्त्रको विधिलाई क्वचित कदाचित तन्त्रार्थ कटाक्षेण परोदितं धर्मं वदन्ति स्वंसस्तु नैव ग्राह्योस्ति वैदिकैः अन्येषां शास्त्रकर्तॄणाम् अज्ञान पर्ववत्वतः अज्ञान दोषदृष्टत्वात् तदुक्तेर्न प्रमाणता। के भन्नुहुन्छ, कहीँ कहीँ स्मृति ग्रन्थहरूमा तन्त्र आदिको मत पनि आएको छ है। तन्त्र विधिलाई लिएर ती ती तन्त्रशास्त्रमा बताइएको कुरा पनि धर्म भनेर बताइएको छ कहीँ कहीँ, तर वैदिकहरूका लागि त्यो चाहिँ ग्रहणीय छैन। यही भन्नुहुन्छ, नैव ग्राह्यस्ति वैदिकै। वैदिकहरूले त वेदकै अवलम्बन गर्नुपर्छ, वेदले बताएकै अनुसरण गर्नुपर्छ, तान्त्रिकतिर लाग्नु हुँदैन तन्त्र मतमा भन्नुहुन्छ। तर वैदिकहरूका लागि त्यो ग्रहणीय छैन। अरू थरी शास्त्रकारहरू जति पनि छन् नि, तन्त्रमा पनि तमोगुणी रजोगुणी खालका जुन तन्त्र पद्धति छन्, यिनीहरू चाहिँ अज्ञानबाट नै, अज्ञान दोष दृष्टत्वात्, त्यहाँ अज्ञानग्रस्त भएका व्यक्तिहरू ती अज्ञानीहरूद्वारा नै उत्पन्न भएकोले अथवा उनीहरूले ती अज्ञानी व्यक्तिद्वारा रचना गरिएको हुनाले तिनी अज्ञान दोषमय छन्, त्यहाँ अज्ञान प्रचुर छ, यसैले तिनीहरूको भनाइमा चाहिँ प्रामाणिकता छैन भनेर रजोगुणी एवं तमोगुणी तान्त्रिकहरूको निषेध गरेर है, एवं सत्वगुणी समेत निष्काम भावले गरेको भन्दा बाहेकको सत्वगुणी समेत त यो तान्त्रिक पद्धति जुन छ त्यो वेद अनुसरण गर्ने ती वैदिकहरूका लागि चाहिँ ग्राह्य छैन, ग्रहण योग्य छैन भनेर भगवती जगदम्बाले बताउनु भएको छ। साक्षात् वेद चाहिँ अनुकरण छ। किन? वेद भनेको के हो? धर्म ब्रह्म प्रतिपादकम अपौरुषेयम वाक्यम वेद। धर्म भनेको पुण्य एवं कर्मको भागलाई, कर्म एवं उपासनाको भागलाई, हैन। अब यसै गरेर ब्रह्म भनेको मोक्ष, कसरी मोक्ष भइन्छ भन्ने विषयमा समेत उपदेश दिने यो वेद है। कर्म भाग र ज्ञान भाग दुईटा छन् नि, पूर्वमीमांसा र उत्तरमीमांसा। पूर्वमीमांसा जैमिनीद्वारा परिणित जसले यो धर्मको बारेमा चाहिँ पुण्यको बारेमा, कर्मको बारेमा विशेष गहनता दिएको छ। अनि ब्रह्म उत्तरमीमांसा बादरायणद्वारा त्यो विभक्त भएको जुन भाग हो, यी दुईटाको चाहिँ अनुसरण वेद हुन्छ हजुरहरूलाई। यसैले धर्म ब्रह्म प्रतिपादकम, धर्म र ब्रह्मलाई प्रतिपादन गर्ने जुन चाहिँ अपौरुषेय कुनै व्यक्ति विशेषद्वारा रचना नगरिएका वाणीहरू छन्, त्यो वेद हो। यही वेदकै अवलम्बन गर्नुपर्छ है, भगवतीले उपदेश गर्नुभएको छ। अज्ञान दोष दृष्ट्वा त्वां तदुक्तेर्न प्रमाणता। अज्ञानग्रस्त हुनाले चाहिँ त्यो अज्ञानीहरूद्वारा रचना गरिएका है, कुनै राजसी तामसी आदि गरिएका सकाम जुन चाहिँ तन्त्र छन्, यीहरूले कदापि हित नगर्ने हुनाले वैदिक अवलम्बीहरूले कहिल्यै पनि तान्त्रिकतिर फस्नु हुँदैन, वेदकै अनुसरण गर्नुपर्छ, वेदद्वारा नै उद्धार हुन्छ भन्नुहुन्छ भगवती जगदम्बा है। वेद विरुद्ध त्यो अंशलाई वैदिकहरूले ग्रहण गर्नु हुँदैन। किमार्थ ख्याल गर्नु। तस्मान् मुमुक्षुर्धर्मार्थं सर्वथा वेदमाश्रयत। त्यसै प्रकारले मुमुक्षु भनेको जसले यो भवबन्धनबाट मोक्ष हुन चाहन्छ, आफ्नो उद्धार गर्न चाहन्छ, त्यस्तो व्यक्तिले सर्वथा भनेको सबै अवस्थामा वेदम आश्रयत, वेदलाई नै आश्रय लिनु, वेदकै अनुयायी हुनु, वेदलाई नै मान्नु है। अहिले वैदिक मतहरूको केही अलिअलि ज्ञान चोरेर विभिन्न मतहरू आएका छन् नि हजुरहरू, नयाँ यो उब्जेका, त कहीँ तान्त्रिकतिर अनुसरण गरेका, कोही के, यो वैदिकको यिनीहरूसँग लेस पनि छैन, केही सिद्धान्तै छैन। यसैले वैदिकलाई छोडेर त्यता अवलम्बन गर्नु हुँदैन, त्यस्ता अनुयायी त्यो गलत हुन्छ। वैदिक नै अनुसरण लिनु, साक्षात् वेदकै अवलम्बन गर्नुपर्दछ। मुमुक्षुजनले मोक्ष हुन चाहने व्यक्तिले त धर्मार्थम सर्वथा वेदमाश्रयत, धर्मको निम्ति एवं मोक्षको निमित्त वेदलाई नै आश्रय लिनु। कसरी उदाहरण दिनुहुन्छ? राजाज्ञा च यथा लोके हन्यते न कदाचन। संसारमा जसरी राजाको आज्ञालाई व्यर्थ गर्न सक्दैनन् कसैले है, उल्लङ्घन गर्न सक्दैनन् राजाको यो बाणीलाई है, आज्ञालाई। त्यस्तै प्रकारले वेदको आज्ञालाई पनि कसैले उल्लङ्घन गर्नु हुँदैन है। त्यसै गरी म सर्वेश्वरी भगवतीको आज्ञारूप भएको यो वेदलाई व्यक्तिले कसरी छोड्न सक्लान् र? सर्वे सान्य ममाज्ञा सा श्रुति त्याज्य कथम नृभि। म साक्षात् सर्वेश्वरी भगवती जगदम्बाको वाणी स्वरूप भएका यी वेदलाई कसरी व्यक्तिले चाहिँ यो त्यागलान् र कसरी हित होला र? सम्भव छैन। जसरी राजाको आज्ञा त्याग्यो भने के हुन्छ? उनले दण्ड दिन्छन्। मेरो आज्ञा वेदको वाणीलाई छोड्यो भने पनि त्यसले दण्ड पाउँछ। मदाज्ञा रक्षणार्थं तु ब्रह्मक्षत्रिय जातयः मया सृष्टास् ततो ज्ञेयं रहस्यं मे श्रुतेर्वच। के भन्नुहुन्छ? ब्राह्मण क्षत्रिय आदि गरिएका जुन जातिहरू छन् यिनलाई मेरै आज्ञाको रक्षा गर्नका निमित्त नै मैले सृष्टि गरेकी हुँ। आज वेदको वर्णाश्रम व्यवस्थालाई उलटपुलट गलत बनाउने, अध्ययन नगरिकन यस्तो प्रचलन चलेको छ। यो भगवतीको आज्ञाको उल्लङ्घन हो, दण्ड पाउँछन् ती व्यक्तिले। त्यसैले यी ब्राह्मण क्षेत्रीय आदि वर्ण व्यवस्था सबै कर्म र गुणको आधारमा मैले गरेकी हुनाले यसलाई अवलम्बन गर्नु, यही रक्षाका निमित्त मैले सृष्टि गरेकी हुँ। त्यसैले मेरो श्रुतिको यो रहस्यमय आज्ञा वचनलाई जान्नुपर्दछ र ग्रहण गर्नुपर्दछ। जसले श्रुति वचनको उल्लङ्घन गर्छ त्यो पापी व्यक्तिले अत्यन्त दण्ड पाउँछ। यसैले वेद सर्वोपरि छ भनेर आमाले सम्झाइरहनु भएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भूधर अभ्युत्थानमधर्मस्य तदा वेशान् बिभर्म्यहम्। आमा जगदम्बाले धर्म रक्षाका निमित्त अवतीर्ण हुने कुरा बताउनुहुन्छ। के भन्नुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भूधर। हे भूधर, हे हिमालय, हे पर्वतराज, निश्चय नै जब जब धर्मको हानि हुन थाल्छ, अधर्म बढ्न थाल्छ है, अधर्मस्य अभ्युत्थानम, जब जब चाहिँ अधर्म बढ्छ, पापीहरू बढ्छन्, धर्मात्माहरू घट्न थाल्छन्, या धर्मको आचरण कम हुन थाल्छ, अधर्मको आचरण धेरै हुन थाल्छ, तब तब मैले के गर्दछु, हे बुध र हे हिमालय, यो पृथ्वीमा अनेक रूपमा मैले अवतार लिन्छु भन्नुहुन्छ। जसरी भगवद् गीतामा पनि भगवानले बताउनु भएको छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। म अनेक रूपमा आउँछु भन्नुहुन्छ नि। यहाँ आमा जगदम्बाले पनि बताउनुहुन्छ, जब जब धर्मको नाश हुन्छ, शुभकर्म क्षय हुँदै जान्छन्, पापी व्यक्तिहरू बढ्न थाल्छन् अनि अधर्म बढ्न थाल्छ। पापी बढे, पापाचार बढ्यो भने त स्वाभाविक रूपमा धर्म हानि हुन्छ, अथवा त्यो धर्म हानि हुन थाल्यो भन्नु नै पाप बढ्नु हो। त्यस्तो भयो भने मैले के गर्दछु, त्यो समयमा म मेरा अनेक स्वरूपहरू लिएर अवतीर्ण हुन्छु, धारण गरेर आउँछु भन्नुहुन्छ भगवतीले। हेर्नुहोस् है, भगवद् गीतामा भगवान्ले पनि अवतार लिन्छु भन्नुभएको छ कृष्णले, देवी गीतामा भगवती जगज्जनले भन्नुहुन्छ। भगवान्का धेरै अवतार हुँदा रहेछन् भन्नु होला, होइन, त्यो तत्त्व एक हो, त्यही एक तत्त्वले नै उपदेश गरिरहनु भएको छ। भगवद् गीतामा जुन तत्त्वले उपदेश दिनुभएको छ नि कृष्ण बनेर, देवी गीतामा त्यही तत्त्वले नै देवी बनेर उपदेश गर्नुभएको छ। कति पनि भेद छैन। हामीले शरीरतिर भेद भएको हुनाले परमात्मामा पनि भेद कल्पना गर्छौँ। एतयोर भेदमा तिष्ठ नरकाय भवेन्नर, जसले भेद गर्छ हरिमा, हरमा, भगवती जगदम्बामा है, जसको भेद बुद्धि हुन्छ त्यस्तो भेद बुद्धि व्यक्ति चाहिँ नरक जान्छ, त्यसको उद्धार छैन। व्यक्तिले त यतिसम्म भेद गर्छन् कि भगवान नारायण र कृष्णमा भेद गर्न थाले, राममा भेद गर्न थाले, कुन ठुलो कुन सानो भन्छ। आमा ठुलो कि बुबा एउटै हो। यसैले सगुण निर्गुण सबै स्वरूपमा त्यही परमात्मा नै छ। एकम सद्विप्रा बहुधा वदन्ति, एउटै सत चाहिँ अनेक रूपमा देवी कृष्ण राम आदि शिव विष्णु आदि अनेक रूपमा चाहिँ व्यक्त भएर आएको छ। यसमा हामीले भेद गर्नु हुँदैन। यसैले है यो पृथ्वीमा धर्म घट्दै गयो, अधर्म बढ्दै गयो भने म अनेक रूपमा अवतार लिएर आउँछु भन्नुहुन्छ भगवतीले। देव दैत्य विभागश्चाप्यत एव भवान् नृप येन कुर्वन्ति तद्धर्मं तच्छिक्षार्थं मया सदा सम्पादितास्तु नरकास्त्रासो यच्छ्रवणाद् भवे। देव र दैत्यको चाहिँ विभाग भनेको विभाजन कहाँबाट भएको छ भन्दा धर्म र अधर्मको। जसले धर्मको आश्रय लियो त्यो देवता भयो, जसले अधर्मको आश्रय लियो त्यो चाहिँ के भयो, दानव भयो है, असुर सुर। हामी यही मान्छेमै देवत्व र दानवत्व शक्ति छ हजुर। हामी जब अधर्मको आश्रय लिन्छौँ हामी दानव बन्छौँ है, दुई खुट्टे दानव हुन्छौँ। जब हामी धर्मको आश्रय लिन्छौँ हामी नै साक्षात् देवता हौँ। यसैले धर्मको आश्रय लिनु, धर्म र अधर्मका भेदको कारणले गर्दा देवता र दैत्यमा पनि विभाग जे देखिएको छ भन्नुहुन्छ। येन कुर्वन्ति तद्धर्मं तच्छिक्षार्थं मया सदा। यसैले जसले धर्म कर्म सत्कर्मको आचरण गर्दैनन् तिनीहरूलाई शिक्षा दिनका लागि नै मैले विभिन्न नरकहरूको सिर्जना गरेकी छु भन्नुहुन्छ। हैन, अधर्मी राक्षसहरू बढ्दाखेरि भगवतीको अवतार हुन्छ नि, चण्ड मुण्ड रक्तबीज आदिलाई संहार गर्न भगवती जगदम्बाले है मार्कण्डेय पुराणमा आएको छ, विभिन्न अवतारहरू लिएर सबैलाई नष्ट गर्नुभयो। यो 9 दिनमा लिएका विभिन्न अवतारहरू पनि भगवतीले राक्षस नाश गर्न, भक्त कल्याण गर्नका लागि यति धेरै स्वरूप लिएर आउनुभएको छ। एउटै आमा अनेक बन्नुभएको छ, भक्त उद्धार है अनि दानवलाई नष्ट गर्नको निमित्त। अब त्यस्ता पाप गर्ने ती पापकर्मी व्यक्तिहरूका लागि जानेर या लुकेर है जसले पाप गरेको छ, यस्तो मती आउँछ कहिलेकाहीँ बुद्धि बिग्रियो भने एकान्तमा पाप गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिलाई मैले दण्ड दिन नरकहरूको सिर्जना गरेकी छु। नरकास्त्रासो, जो सुन्नाले मात्रै पनि मान्छे अत्यन्त काँप्छ, भयभीत हुन्छ है। तामिस्र अन्धतामिस्र आदि गरेका धेरै नरकहरू चाहिँ सिर्जना गरेकी छु। कसरी भोग्छ त नरकमा? फेरि जीवले मर्छ सकिन्छ भन्नु होला, शरीर पो यहीँ सकिन्छ त, त्यो मन त सँगै जान्छ नि, मन त मर्दैन।
त्यो सूक्ष्म शरीरले फेरि अर्को देह लिएर राक्षसको शरीर भिरेर है गएर नरक आदिमा गएर यातना भोग्छ। दुख्ने त सूक्ष्म शरीरलाई हो। अनि देवताको स्वर्गलोकमा जानेले फेरि देवताको शरीर धारण गर्छ, वैकुण्ठमा जानेले भगवानको जस्तो स्वरूप धारण गर्छ। यो त बाहिरको शरीर त भोगको भाँडो न हो, हैन? हामीले पहिले चर्चा गऱ्यौँ। भोग्ने साधन भित्र छ सूक्ष्म शरीर, निदाउँदा पनि कहाँ कहाँ पुगेको हुन्छ, डुलेको हुन्छ, त्यसले हो भोग्ने, पीडा हुने त्यसलाई हो। त्यसले अरू अरू देहान्तर देहहरू जस्तो कर्म छ त्यही अनुसारका देहहरू लिँदै विभिन्न कर्महरूको फल भोग्छ। त्यस्ता पापात्मा व्यक्तिहरूका लागि नरक भोग्ने विधान छ। यसैले सुन्नाले मात्रै पनि अत्यन्त डर लाग्ने नरकहरू भोग्नुभन्दा धर्मकै आचरण गर्नु यसैले कल्याण गर्छ। यो वेद धर्म मुज्झित्य धर्म मन्यम समाश्रयत राजा प्रवासयेत् देशान् निजा देता न धर्मिण ब्राह्मणैर्न च सम्भाष्य पंक्तिग्राह्य न च द्विजैः। के भन्नुहुन्छ? जसले वैदिक धर्मलाई छाडेर अरू वेद विरुद्ध धर्माभासहरूको आश्रय ग्रहण गर्दछ त्यस्ता अधर्मीलाई त्यो देशको राजाले या त्यो देशको चाहिँ प्रमुखले तत्काल आफ्नो देशबाट निकाल्नु पर्दछ, राख्नु हुँदैन त्यस्तो अधर्मीलाई भन्नुहुन्छ। अब यहाँ त अहिले त कलिकालमा त्यस्तैलाई झन् चाहिँ प्रश्रय दिइन्छ। कलिकाल बडा विडम्बना छ है। यसैले राज्य सत्तामा बस्ने धर्मयुक्त छैनन्, आज विभिन्न पापाचारको कर्महरू भोग्नु परिराखेको हुन्छ। त्यस्तो वेद वैदिक मतलाई छोडेका त्यस्ता नास्तिकहरूलाई चाहिँ के गर्नुपर्दछ? यो त्यो देशको राजाले या प्रमुखले चाहिँ देशबाट निकालिदिनु पर्दछ, त्यस्ताको काम छैन भन्नुहुन्छ। ब्राह्मणैर्न च सम्भाष्या है, यस्ता व्यक्तिहरूलाई ब्राह्मणहरूले यस्ता व्यक्तिसँग बोल्नु पनि हुँदैन। जोसँग सत्वगुण छ, ऊर्जा छ, पोजिटिभनेस छ नि हजुरहरू, एक्टिभनेस छ हैन, त्यस्तो व्यक्तिलाई ब्राह्मण भन्छन्। त्यस्तो सत् पात्रले, सकारात्मक व्यक्तिले त्यस्ता व्यक्तिसँग बोल्नु हुँदैन। किन? खराब आचरण गर्ने व्यक्तिसँग बोलियो, सङ्गत गरियो भने आफू पनि खराब बन्न सकिन्छ। राम्रो सङ्गत गर्नुपर्छ भन्न खोज्नुभएको है। एवं त्रैवर्णिकहरूले पनि तिनीहरूलाई आफ्नो पङ्क्तिमा सामेल गराउनु हुँदैन, तिनीहरू त्याज्य छन्, त्याग्न योग्य छन्। यसैले वैदिक धर्म जसले त्याग्यो त्यो अत्यन्त निन्दनीय छ। वेदलाई छोडेको त्यो व्यक्ति कदापि आफ्नो कल्याण गर्न सक्दैन। पितृदोषबाट ग्रसित हुँदै, देवताको कृपाबाट रहित हुँदै त्यसले आफ्नो नष्ट आफै गर्छ, आफ्नो विनाश आफै गर्ने हुनाले वैदिक धर्मदेखि अन्यत्र कुनै पनि धर्मको धर्माभास हुन् तिनीहरू, त्यस्ताको अवलम्बन नगर्नु भन्नुभयो। अन्यानि यानि शास्त्राणि लोकेस्मिन् विविधानि च श्रुतिस्मृतिविरुद्धानि तामसान्येव सर्वश वामं कापालकं चैव कौलकं भैरवागमः शिवेन मोहनार्थाय प्रणीतो नान्यहेतुकम्। यो लोकमा वेद र स्मृतिदेखि विरुद्ध जति पनि अनेक प्रकारका शास्त्रहरू छन् ती सबै तामसिक शास्त्र हुन्, तामस शास्त्र हुन्, तमगुण बढाउने खालका शास्त्र हुन्छन्। वेद विरुद्ध मत जस्तै बताउनु भयो यहाँ, वामम भनेको वाममार्गी तन्त्र, कापालकम भनेको यो कापालिक मत है, यसै गरी कौलमत र भैरव तन्त्र समेत जुन तामस साधनाले युक्त भएका छन् यस्ता तन्त्रहरूलाई शिवले के भन्नुभयो? शिवेन मोहनाथा नार्थाय प्रणीतो नान्य हेतुका है। भगवान सदाशिवजीले चाहिँ मोहित गर्नका लागि धर्मविरुद्ध भएका व्यक्तिलाई बिस्तारै मोहमा ल्याउँदै बिस्तारै बिस्तारै चाहिँ यो धर्मतिर, वेदतिर, जन्मान्तरमा चाहिँ वेद, जन्म जन्मान्तरमा वेदकै अनुयायी बनाउनका लागि मोह गर्न, मोहित पार्न रचना गर्नुभएको हो, अरूका लागि होइन। यसैले तामस तन्त्रहरूको कदापि अवलम्बन नगर्नु। दक्ष शापात् भृगोः शापात् दधिचस्य च शापतः दग्धाये ब्राह्मण वरा वेद मार्ग बहिष्कृता तेषाम् उद्धरणार्थाय सोपान क्रमतः सदा शैवाश्च वैष्णवाश्च सौरा शाक्तास् तथैव च गाणपत्या आगमास प्रणीता शङ्करेण तु। के भन्नुहुन्छ यहाँ? जो ब्राह्मणहरू दक्ष, भृगु, दधीची आदि ब्राह्मणहरूको श्रापबाट अत्यन्त पतित भएर गए, दग्ध भएर वेद मार्गबाट बहिष्कृत भए, बहिष्कार भए वेद मार्गबाट, ती ब्राह्मणहरूलाई तन्त्र उपासनाद्वारा क्रमैसँग शुद्ध बनाउँदै क्रमशः वेद मार्गमा अधिकारी बनाउनका लागि नै भगवान साम्ब सदाशिवजीले यो शैव, वैष्णव, सौर, शाक्त एवं गाणपत्य तन्त्र जुन छन् यिनमा रहेका यी तन्त्र तामस तन्त्रहरूको चाहिँ रचना गर्नुभएको, अन्यथा होइन है। यसैले यी तमगुणी तन्त्रहरूको आश्रय नलिनु, रजोगुणी या कुनै पनि तन्त्र मतको चाहिँ सकाम भावले कुनै पनि आश्रय नलिनु, यसले हित गर्दैन। आज व्यक्ति तान्त्रिक बन्नमा आफूलाई गर्व गर्छ, उसलाई तुरुन्तै फल चाहिन्छ कि एन्टिबायोटिक जस्तो, एन्टिबायोटिक जस्तो तुरुन्तै फल, अहो बडा सिद्ध रहेछ भन्ने खालको देखाउन पर्छ। त्यो रजोगुणी है, त्यसले उद्धार गर्दैन। मोक्षका लागि यदि जो लाग्ने हो वास्तविक धर्ममा भने त्यो त मौन हुनुपर्छ, मौनतामा आफ्नो साधना सत्वगुणी हुनुपर्छ। तामस आदि जुन चाहिँ पशु बलि आदि दिएर गरिने अथवा रजोगुणी दम्भ आदिले सही सकाम भावले गरिने जति पनि तामस तन्त्रहरू यहाँ छन् है, शैव तन्त्र, वैष्णव तन्त्र, सौर तन्त्र, शाक्त तन्त्र, गाणपत्य तन्त्र आदि जति पनि छन् यिनीहरूले हित कदापि गर्दैनन्। यसैले है के भन्नुभयो यहाँ, दक्ष, भृगु र दधीची आदि ऋषिहरूले श्राप दिएर जो पतित भएका थिए, बहिष्कार भएका थिए, तिनीहरू अधिकारी बन्नलाई बिस्तारै अगाडि बढुन् भनेर भगवान साम्ब सदा शिवजीद्वारा उपदेश भएका मार्ग हुन् ती तान्त्रिक मतहरू। वैदिकले चाहिँ तिनीहरूको आश्रय नै लिनु हुँदैन, अन्यथा ऊ कृतघ्न हुन्छ, बर्बाद हुन्छ भन्नुभयो। तत्र वेदा विरुद्धं सोप्युक्त एव क्वचित् क्वचित् वैदिकैस्तद्ग्रहे दोषो न भवत्येव कर्हिचित् सर्वथा वेदभिन्नार्थे नाधिकारो द्विजो भवेत् वेदाधिकारहीनस्तु भवेत् तत्राधिकारवान्। यहाँ के भन्नुहुन्छ, तन्त्र मतहरूमा पनि कहीँ कहीँ चाहिँ वेदसँग मिल्ने खालका, वेद अनुकूल खालका चाहिँ उपदेशहरू कहीँ कहीँ पाइन्छन्, कहीँ कहीँ अंशहरू बताएका छन्। तिनीहरूलाई ग्रहण गर्दा वैदिकहरूलाई दोष त लाग्दैन, के दोष लाग्दैन त्यहाँ कहीँ कहीँ सात्विकपनहरूको राम्रो चिजहरू, जस्तै भगवती जगदम्बाको बीज मन्त्र नै अब तन्त्र हो नि आफैमा, तर त्यो सात्विक छ, वेद अनुकूल छ, त्यस्ता मन्त्रहरूको चाहिँ कदापि दोष चाहिँ छैन। तर सर्वथा वेद बाह्य विधिको ग्रहणमा चाहिँ ब्राह्मणहरूलाई कुनै पनि अधिकार छैन। वेद विरुद्ध त्यहाँ मत जति पनि छन् नि, हिंसाका कुराहरू यस्ता चिजहरूमा अधिकार छैन। सर्वथा वेद भिन्नार्थे नाधिकारो द्विजो भवे, सत्वगुण प्रधान भएको त्यो ब्राह्मणलाई वेद विरुद्ध मतमा चाहिँ कुनै पनि अधिकार छैन है भनेर यो भगवती जगतजननीले चाहिँ शिवबाट नै आगमको उत्पत्ति भएको भन्ने कुरा बताउनु भयो र वेद विरुद्ध मतमा चाहिँ ब्राह्मणलाई अधिकार नहुने कुरा बताउनु। त्यस्ता वेद बाह्य मतहरूको ग्रहण गर्नुमा वेदमा अधिकार नहुने व्यक्तिले नै वास्तवमा अधिकारी हुने हुन्। वेदमा अधिकार हुन्न नि जसको, वैदिक दीक्षा नलिएका हैन, त्याज्य भएका, वैदिक मतलाई छोडेका, वेदलाई अवलम्बन नगरेका त्यस्ता व्यक्तिहरू नै यी धर्माभास युक्त वेद विरुद्ध मतमा तल्लीन हुन्छन्। यसैले गर्दा नै त्यस्ता व्यक्तिलाई चाहिँ उपदेश गरिएको हो। परन्तु वेदमा अधिकार हुने द्विजले चाहिँ सदैव के गर्नु, वेदकै चाहिँ अवलम्बन गर्नु। द्विज के भनियो, द्विज भनेको के हो, दुई पटक जन्मिने, जस्तो चरा एकचोटि अन्डा बन्यो अनि बच्चा बन्यो, यस्तै गरी ब्राह्मणलाई पनि द्विज भनिन्छ। संस्कार द्विज उच्यते, संस्कारबाट नै ऊ द्विज हुन्छ। कसरी? गुरुको, ब्रह्मनिष्ठ गुरुको वचनलाई अनुसरण आचरण गर्दै गर्दै है संस्कारद्वारा नै ऊ द्विज भएको हुन्छ। त्यस्तो द्विज व्यक्तिले वेद विरुद्ध मतहरूलाई कदापि अवलम्बन गर्नु हुँदैन है। ती वेदबाट बहिष्कार भएका व्यक्तिले अवलम्बन गर्ने मत द्विजबाट अवलम्बन हुनु हुँदैन, अन्यथा दोषग्रस्त लाग्छ है, त्यसले हित गर्दैन भनेर बताउनु भयो। तस्मा सर्वप्रयत्नेन वैदिको वेदमाश्रयत, त्यसैले सबै प्रकारका प्रयास गरेर त्यो वैदिक व्यक्तिले वेदकै आश्रय लियोस्। धर्मेण सहितं ज्ञानं परम ब्रह्म प्रकाशये, धर्मले सहित भएको ज्ञानद्वारा है अथवा वैदिक धर्माचरणले युक्त भएको ज्ञानले नै परब्रह्मलाई बोध गराउन सक्छ। म ब्रह्म हुँ भन्ने बोध गर्न सकिन्छ। वेदकै अवलम्बन गर्नु। सर्वे षणा परित्यज्य मामेव शरणं गता सर्वभूतदयावन्तु मानाहङ्कारवर्जिता। पुत्र, धन है, वित्त, प्रशंसा आदि जुन एषणा छन् यिनी सांसारिक चाहनाहरूलाई त्यागेर मेरो शरणमा तल्लीन भएका, ममा नै चित्त लगाउने, मेरो चिन्तनमा तल्लीन भएका त्यस्तो ममा नै के भन्नुहुन्छ, मामेव शरणं गता मेरै शरणमा गएका, ममा प्राण अडाएका, है, ममा नै प्राण अडिएका अनि मान अहंकार आदिले रहित भई सबै प्राणीहरूमा दया गर्ने मेरा भक्तहरू अत्यन्त धन्य छन्। अनि मच्चित्ता मदगत प्राणा मत्स्थान कथने रतः सन्यासिनो वनस्थाश्च, है, सन्यासिनो वनस्थाश्च गृहस्थां ब्रह्मचारिणः उपासन्ते सदा भक्त्या योगमैश्वर्य संगीतं तेषां नित्याभियुक्तानाम् अहं युक्तानां महमज्ञानजं तम ज्ञान सूर्यप्रकाशेन नाशयामि न संशयः। के भन्नुहुन्छ आमाले? तेषां नित्याभियुक्तानाम् अहम अज्ञानजं तमः नाशयामि। के भन्नुभयो यहाँ भन्दा यसरी ती सन्यासी, वानप्रस्थ, गृहस्थी या ब्रह्मचर्यमा रहेका मेरा परम भक्त जो हुन्, है, जसले अत्यन्त हृदयमा चाहिँ के गरेका छन्, मान अहङ्कारले रहित भएर ममा प्राण अडाएर टिकेका छन्, ती व्यक्तिहरूले सधैँ भक्तिपूर्वक मेरो यो विराट स्वरूपको चाहिँ उपासना गरिरहेका हुन्छन्, मेरै भक्तिमा नित्य तत्पर भइरहेका हुन्छन् है। यिनीहरूको यो अज्ञान रूपी अन्धकारलाई मैले स्वयं ज्ञान रूपी सूर्य बनेर सबै नष्ट गरिदिन्छु अज्ञानलाई, यसमा कुनै पनि सन्देह छैन। यसैले गर्दा आफ्नो हित गर्नका लागि ममा तल्लीन भएर लाग्नु, यसैले हित गर्छ यो हिमालय। वैदिकदेखि अन्य मतबाट उपासना गर्दा म कदापि प्रसन्न हुन सक्दैन। वेद नै प्रधान हो, वेदकै बाणीलाई मानेर ममा तल्लीन भएर विश्वरूप स्वरूपिणी भएकी म जगदम्बामा अनन्य भक्तिभावले मन लगाउनु, यहीबाट म मेरो भक्तहरूलाई सूर्य बनेर उसको अज्ञान रूपी अन्धकार नष्ट गरेर मोक्ष गति दिन्छु, यसमा सन्देह छैन भन्नुहुन्छ। इत्थं वैदिक पूजाय प्रथमाय नगाधिप स्वरूपमुक्तं संक्षेपा द्वितीयाय अथो ब्रुवे। यस्तो प्रकारले हे नगाधिप, इत्थं प्रथमाय वैदिक पूजाय, यस्तो पहिलो पहिलो जुन चाहिँ वैदिक पूजा विधि यसको बारेमा स्वरूपम संक्षेपात उक्तम, मैले वैदिक पूजा विधिको स्वरूप चाहिँ अत्यन्त संक्षेप रूपमा चाहिँ बताएँ। अथः भनेको यसपछि मैले द्वितीयाय ब्रुवे, दोस्रो पूजा विधिको स्वरूपको बारेमा बताउन लागिरहेकी छु, ध्यान दिएर सुन। मूर्तौ वा स्थण्डिले वापि तथा सूर्येन्दुमण्डले जले अथवा बाणलिङ्गे यन्त्रे वापि महापटे तथा श्री हृदयाम्बोजे ध्यात्वा देवीं परात् परम। भगवती जगदम्बिकालाई मूर्ति, यज्ञवेदी, चन्द्र अथवा सूर्यको मण्डल, जल, बाणलिङ्ग, यन्त्र, वस्त्र अथवा यो हृदय कमल मध्ये जुनसुकै ठाउँमा पनि ध्यान गरेर भगवती जगदम्बालाई हामीले पूजा गर्नुपर्दछ है। भगवतीको विग्रह स्वरूप, भगवतीको चाहिँ यो सूर्यमण्डल स्वरूप, बाणलिङ्ग स्वरूप, यन्त्र तन्त्र आदि जति पनि वेद अनुकूल मतहरू छन् ती सबैद्वारा भगवतीलाई निरन्तर रूपमा चाहिँ मनले पूजा गर्नुपर्दछ। सगुणाम करुणा पूर्णाम तरुणी मरुणारुणाम सौन्दर्य सार सीमाम ताम सर्वावयव सुन्दरीम श्रृङ्गार रस सम्पूर्णाम सदा भक्तार्तिकान्तराम प्रसाद सुमुखी मम्बाम चन्द्रखण्ड शिखण्डिनीं पाशाङ्कुशवराभीति धरामानन्दरूपिणीं पूजयेद उपचारैश्च यथा वित्तानुसार। आमाले बताउनुहुन्छ, करुणाले अत्यन्त परिपूर्ण भएकी है, तरुण उमेरकी भगवती उदाउन लागेको सूर्यको जस्तो कान्ति भएकी हुनुहुन्छ, रातो वर्णकी, श्रृङ्गार रसले सम्पन्न, हरेक अङ्ग अत्यन्त सुन्दर भएकी उहाँ मानौ सबै सौन्दर्यहरूको अन्तिम सीमा हुनुहुन्छ, त्यस्तो स्वरूप हुनुहुन्छ। सधैँ प्रसन्न मुखले युक्त भएकी, ललाटमा चन्द्रमालाई धारण गर्ने, हातमा पाश, अङ्कुश, वर र अभय मुद्रा धारण गर्ने एवं भक्तहरूको दुःखमा दुखी भइरहने है, भक्तको दुःखलाई नष्ट गर्ने यस्ती आनन्द स्वरूपिणी एवं अनन्त गुणले सम्पन्न भएकी जगदम्बा भगवतीलाई आफ्नो सम्पत्ति अनुसार, आफ्नो योग्यता अनुसार है, यथा वित्तानुसार त भन्नु, आफ्नो गक्ष अनुसार भन्छौँ नि हामी, आफ्नो दक्ष जे जस्तो छ है, पत्रम पुष्पम फलम तोयम, भगवतीलाई ठुलै वस्तु दिनुपर्छ भन्ने छैन, पत्र पुष्प फल पानी जे जस्तो छ, जे जस्तो भावले चाहिँ गर्न सक्दछ त्यो सम्पत्ति अनुसार अनेक प्रकारले चाहिँ भगवतीको आराधना गर्नुपर्दछ, यसैले हित गर्छ भन्नुभयो। आफ्नो एकदमै दिव्य स्वरूपको चाहिँ उपदेश गर्दै निरन्तर चिन्तन गर्ने पद्धति बताउनु भयो। यावदान्तर पूजायाम अधिकारो भवेन्न हि तावद् बाह्यमिमां पूजां श्रयजाते तु तां त्यजेत। के भन्नुहुन्छ? यावती आन्तर पूजायाम अधिकार, जबसम्म आन्तरिक पूजा विधिको अधिकार प्राप्त गर्दैन, अधिकार हुँदैन, तावत इमाम बाह्य पूजाम, तबसम्म यो जुन मैले बताएको बाह्य पूजा विधि अगाडि बताएँ, यसको चाहिँ श्रयत भनेको ग्रहण गर्नु, आचरणमा उतार्नु है भन्नुभयो। जाते तु अधिकार भइसकेपछि ताम त्यजेत, त्यो आफै छुट्छ, त्याग्नु पर्दछ मतलब आफै छुट्छ भनेको के हो? भगवतीको बाह्य पूजा विधि पनि दिव्य तरिकाले गर्दै गर्दै आन्तरिक पूजा पनि गर्नुपर्छ मनद्वारा। हामीले कतिपय अवस्थामा आन्तरिक पूजाहरू गर्दैनौँ हजुरहरू। आन्तरिक पूजा भनेको मनद्वारा गरिने सम्पूर्ण, खासमा यसको अन्तिम निचोड त आन्तरिक पूजा विधि नै हो नि। यसैले आन्तरिक पूजा विधिमा बडा एकदमै तल्लीन हुनुपर्छ। अगाडि आयो नि एउटा बाह्य पूजा विधि, एउटा आन्तरिक। पहिला बाह्य पूजा विधि बताउनु भयो, त्योद्वारा चित्त शुद्ध भयो, सबै भगवतीको चाहिँ कृपा भयो। अब बिस्तारै आन्तरिक पूजा विधि भनेको भित्र रहेकी भगवतीलाई बोध गर्ने यात्रामा लाग्नु पर्दछ, त्यसले हित गर्दछ। है, आन्तरिक पूजा विधि अधिकार प्राप्त नहुँदासम्म बाह्य पूजा विधिको खुब आचरण गर्नु, त्यसपछि शिष्य शिक्षाको लागि निष्काम भावले गर्न सकिन्छ अथवा आन्तरिक पूजा विधि अभिवृद्धिका लागि गर्न सकिन्छ। आन्तरिक पूजा विधिको अनुसरण गर्नु, भगवतीलाई बोध गर्ने। आभ्यन्तरा तु या पूजा सा तु संविल्लय स्मृत संविदेव परम रूपम उपाधि रहितम मम। सबै उपाधिले रहित भएको मेरो सर्वश्रेष्ठ स्वरूप भनेको चाहिँ स्वरूपभूत ज्ञान नै हो, ब्रह्म ज्ञान नै हो। त्यसैले मेरो वास्तविक आन्तरिक पूजा भनेको आफूलाई आत्मस्वरूपमा जान्नु हो। भगवती जगदम्बाको स्वरूप म हुँ, एक हुँ भन्ने यस्तो प्रकारले यो आत्मस्वरूप ज्ञानमा आफूलाई लीन गराउनु हो है। साधकले मेरो स्वरूप संवितमा चित्तलाई कुनै पनि विषयको भानले रहित गराएर स्थित गराउनु पर्दछ। स्थाप्य निराश्रयम। अनि संवित रूपातिरिक्तम तु मिथ्या मायामयम जगत, किनभने संवित स्वरूप त्यो ज्ञान स्वरूप भगवतीको निर्गुण सत्ता बाहेकको जगत प्रपञ्च सबै मिथ्या नै हो। व्यवहार कालमा सत्य जस्तो देखिएको छ तापनि त्यो वास्तवमा चाहिँ के हो? मिथ्या नै हो। यसैले संवित स्वरूपिणी म भगवती है नै व्यापक रूपले छु भनेर भगवतीले श्रुतिको सिद्धान्त ब्रह्म सत्यम जगन मिथ्याको चाहिँ परिभाषा पनि यहाँ दिनुभयो। आफ्नो निर्गुण निराकार सत्ता संवित स्वरूप चाहिँ नित्य, त्योदेखि अतिरिक्त जति पनि यो विश्व प्रपञ्च आभास भएको छ यो सबै रज्जुमा देखिएको सर्ववत मिथ्या हो है, स्वप्नवत मिथ्या भन्ने कुरा पनि भगवतीले मायामय जगत मिथ्या भएको हुनाले म निर्गुण भगवतीको सत्ता नित्य छ, यसैको निरन्तर आभ्यन्तर पूजा विधिद्वारा निरन्तर अनुसन्धान गरिरहनु र त्यही म ब्रह्मस्वरूपिणी भगवती आत्मा रूपिणी जो निवास भएकी छु हृदय आकाशमा त्यही स्वरूपको ऐक्य बोध गरेर मोक्ष हुनु, यहीबाट कल्याण हुन्छ भन्नुभयो। अतः संसार नाशाय साक्षिणीम आत्मरूपिणीं भावयन् निर्मनस्केन योगयुक्तेन चेतसा। के भन्नुहुन्छ? अतः संसार नाशाय, यो संसारलाई सत्य देखिरहेको यो बुद्धि नष्ट गर्नका लागि निर्मनस्केन मनको चञ्चलताले रहित भएर मनलाई समदम आदिले युक्त बनाएर साधन सम्पन्न बनाएर योगयुक्तेन योगयुक्त भएको त्यो चेतसा त्यो बुद्धिले आत्मरूपिणीम भनेको म आत्मस्वरूपिणी साक्षिणीम सबैकी साक्षी भएकी मलाई नै बार बार आत्मस्वरूपमा चिन्तन गरोस् र आफूलाई ब्रह्म हुँ भन्ने कुरा बोध गरोस् भनेर भगवती जगदम्बाले वेदान्तको सार विषय भनी बताउनु भयो। है, के भन्नुभयो? यसैले जसले मोक्ष हुन चाहन्छ त्यस्तो मुमुक्षु जनले बार बार के गर्नुपर्छ? संसार नाश गर्नका लागि उसले के गर्नुपर्दछ? संसार नाश गर्नको लागि भगवती जगदम्बाको संवित स्वरूप निर्गुण निराकार स्वरूपको चाहिँ चिन्तन गर्नुपर्छ। यो एकैपटक हुन्छ त? हुँदैन। बाह्य पूजा विधिको निष्काम भावले अनुष्ठान गरेपछि चित्त शुद्ध हुन्छ, अनन्त पुण्य हुन्छ। त्यो पुण्य उदय भएर अब क्रमशः उपासना एवं ज्ञानयोगद्वारा आफूभित्रको मलाई आभ्यन्तर पूजा विधि आफूभित्रको म आत्मालाई बोध गर्नुपर्छ। किनभने आत्मा स्वरूप स्वरूपिणी चाहिँ भगवती नै हुनुहुन्छ। ऐक्य बोध गर्ने यो प्रक्रिया बताउनु भयो। संसार नाश गर्नका लागि भन्नुको मतलब मोक्षका लागि चाहिँ भगवती जगतजननीलाई आत्मस्वरूपमा अनुभूति गर्नुपर्दछ। अतः परम बाह्य पूजा विस्तार कथ्यते मया सावधानेन मनसा शृणु पर्वत सत्तम। अब तिमीले यो आन्तरिक पूजा विधिको बारेमा विशेष प्रकारले चाहिँ बुझ्यौ, वैदिक बाह्य पूजाको विधिको बारेमा पनि बतायौ। अझै मैले अब तिमीलाई बाह्य पूजाको विधिको बारेमा नित्य रूपमा गर्ने कर्महरू के हुन्, कसरी बाह्य पूजा विधि अझै दृढ हुन सक्छ, यो बारेमा बताउँछु, सुन भनेर भगवतीले एकाग्रपूर्वक सुन भनेर यहाँ उपदेश दिइरहनु भएको छ है। यसरी भगवती जगदम्बाले यो नवौं अध्यायमा है वैदिक र तान्त्रिकको भेलले दुई प्रकारका पूजा विधि, वैदिक पनि मूर्ति भेलले, मूर्त र अमूर्तको भेलले दुई प्रकारको पूजा विधि है, त्यसमा पनि दुई प्रकारको भनेर बताउनु भयो। वैदिकले वेदकै आश्रय लिनुपर्दछ, तान्त्रिकले तन्त्रको आश्रय लिनुपर्दछ। तामस तन्त्रहरूले हित गर्दैन है, वैदिकले ती अनुसरण गर्नु हुँदैन। श्रुति र स्मृति नै प्रमुख छन्। यसैले धर्म र ब्रह्मको बोध गर्नका लागि वेदकै अनुसरण गर्नुपर्दछ। वेद विरुद्ध मतहरूको अनुसरण गर्नाले हामी स्वयं नष्ट हुन्छौँ, यसैले गर्नु हुँदैन भन्ने उपदेश भगवतीले दिनुभयो। पृथ्वीमा यो है पाप जब बढ्यो भने भगवतीले अवतार लिएर पापात्माहरूको नष्ट गरेर धर्मको उत्थान गर्ने कुराहरू बताउँदै आन्तरिक पूजा विधि साक्षात् जो ब्रह्मको बोध गराउन सक्षम भएको पूजा विधि छ, त्यस्तो दिव्य पूजा विधिको समेत उपदेश गरेर है अब फेरि बाह्य पूजा विधिको अझै विस्तृत रूपमा बताउँछु भन्दै यो नवौं अध्यायमा भगवतीले यो वाणी विश्रान्ति गर्नुभएको छ है। इति श्रीमद्देवी भागवती महापुराणे सप्तम स्कन्धे देवी गीतायां श्रीदेव्याः पूजा विधि वर्णनं नामैकोनचत्वारिंशोऽध्याय। आमाले श्रीमद्देवी भागवत महापुराण अन्तर्गत रहेको सप्तम स्कन्धमा स्थित देवी गीताको यो 39औं अध्याय एवं है देवी गीताको चाहिँ नवौं अध्याय यसरी समापन गर्नुभएको छ। जय बोलो जगत जननी भगवतीको जय।